यहाँ यो स्कुलमा नि राम्रै राम्रै बुढीहरू पढिरहेको हुन्छ, 9।
มินพิชยา บุ๋มปนัดดา มาอนภา เนยโชติกา อภิสดา อุรัสยา ยา มินชลิดา ปอย
आज चाहिँ हिजो राति धन्दा नगरेर बिहानको 4:51 बजी धन्दा गरिरहेको छु। यो धन्दाहरू भन्ने चिज चाहिँ सुरु सुरुमा चाहिँ मजा आउने रहेछ। अब यत्रो वर्ष यत्रो महिना रेगुलर एक्लै गर्दाखेरि त अल्छी हुने रहेछ क्या। र पनि कहिलेकाहीँ चाहिँ जस्तो, तर पनि कहिलेकाहीँ चाहिँ ओभर अल्छी हुन्छ यार। हेलो साथीहरू, welcome back to my YouTube channel. अहिले चाहिँ म बिहानै उठेर यताउति के के गरेर लुगासुगा सबै धोइसकेर आएको। अनि यहाँ नगेन चाहिँ सुतिरहेको छ, अनि म पनि यहाँ सुतिरहेको चाहिँ ढल्किरहेको छु फोन हेर्दै। कस्तो अल्छी लागिरहेछ नि त। अनि भर्खर भर्खर बेलुकी ढिलो सुत्यो नि त, त्यही भएर नि ढिलो उठेको। अनि यहाँनिर चाहिँ मैले अस्ति लुगा धोएको थिएँ, सुकेको रहेछ, अनि लिएको छु। आम्मा, बिहान बाहिर चाहिँ घाम लागिसकेको छ, तर नि हामी उठेको छौँ न। अब चाहिँ बाहिर निस्किन्छौँ। अहिले चाहिँ हामी यो नगेनको लुगा लिनलाई यहाँ तल फाल्गुनन्द चोक जाँदैछ। सो हामी भर्खर निस्केको क्या, 11 बज्यो, 11:30 भइसक्यो। घाम पो टिल टिल टल्किरहेको रहेछ यार। आँखा हेरौँ न कस्तो पोलिरहेछ भित्रबाट, भर्खर बाहिर निस्किनु त। अनि यो चाहिँ सोन दाइको हो कि गिटार, अनि त्यही भएर तल पुऱ्याइदिँदै यतै तलबाट जान्छु, अनि तल पुऱ्याइदिइराखौँ न त। दुइटा दुइटा गिटार के गर्नु हो, अब आफूसँग गिटार नभएको त मै राख्थेँ, लगिदिन्थेँ, यस्तो दुःख गर्थिनँ। अनि दुइटा छ, अनि फेरि दाइले नै बजाउँछ क्या, बजाउँछ भनेर लगिदिएको। अहिले चाहिँ हामी यहाँनिर यता बजार एरिया छिरिसकेको छौँ। के अरे यो भन्ने बेला नामै आउँदैन यो चुलाचुली स्कुल अगाडितिर। यसलाई चाहिँ पिसाब फेर्दै हिँड्नु मन लागिरहेछ अरे क्या। अब पिसाब आउँदाखेरि चाहिँ पिसाब फेर्दै हिँड्नु अरे बाटोमा। यस्तै केटाहरू मात्रै छ हौ। अब यहाँ यो स्कुलमा नि राम्रै राम्रै बुढीहरू पढिरहेको हुन्छ, 9 10कोहरू। हामी चाहिँ फाल्गुनन्द चोक आइपुगिसक्यो। आइपुग्यौँ, बाहिरको दोकान त बन्द छ यार, भित्र चाहिँ खोला छ कि छैन। अहिले लुगा ल्याउनु आएको अरे, सिलाएको लुगा बिलै नले आइरहेछ हौ। के छ दाजु? सुन्दैन त। यो दाइले अस्ति मलाई यस्तो मिठो गफ हानेको नि, फुटसल सुज दिन्छु, आया मसँग फुटसल सुज छ दिन्छु भनेर। यही होइन दोकान हो है? यो चाहिँ बन्द के अरे हाम्रो यहाँ पछाडि चाहिँ जस्तीको बच्चाहरू जस्तो छ, 8, 9, 6, 7तिर पनि पढ्नेहरू। अब जोडीहरू यो यता अगाडि पनि आउँदैछ। अनि यत्रो गफ गर्दै जाँदैछ यार यस्तो भाइ र बहिनी। म त केही बोल्दिनँ, अब हामी बुढो कन्या बस्ने हो होइन है। अब बुढो कन्यै मर्ने भइयो, के गर्ने केटा हो हामीहरू। काम छैन यो संसारमा बाँचेर। कसम एउटा केटी पटाउन सकिएन। नगनी एउटा केटी मिलाइदेऊ न यार। ह्यान्डसम, ह्यान्डसम बोय। कस्तो गोरी गोरी मान्छेहरू निस्किन्छ यार, फुटफुटी आफ्नै आँखा अगाडि। हामी त हेरेको। यो चाहिँ कुन चाहिँ बौला हो क्या मासला? निसानेको मितो यो, निसानेको मितो यो। निसाने जस्तै यसले निसाने पनि यस्तै कुदाउँछ स्कुटी। आज चाहिँ नगेनले मासु खाएन भने अन्डी मन्जी। ए, आज नगेनले मासु खाएन, नगेन तिमी गे, नगेन तिमी गे।
ल, ल।
गे है गे। मासु खाएन भने।
मासु त के छ, भातै खुवाउँदिनँ, म त बासी भात छ त्यही दिन्छु।
म त धेरै खाँदिनँ, कुखुरा, ब्रोइलर कुखुराको मासु भए पुग्छ मलाई चाहिँ। यहाँ टिफरमा चाहिँ ए माइनस ए रहेछ क्या, अनि यसले चाहिँ मलाई सोधिरहेको छ कि ए माइनस ए के हुन्छ। A minus A zero, A minus A zero.
के छोडिरह्यो? 1, 2, 3 हो र जिरो हुन्छ?
अनि यो के हो, के हुन्छ लु भन त?
ए हुन्छ नि।
अनि ए प्लस ए?
ए नै।
यहाँ हो र म। कहाँ गएको त? कलेज गएको? कलेज गएको? कहाँ गएको भन्न?
पोइलो गएको।
अनि एक्लै छस् त?
लैजान्छस् तँसँग आएको, लैजान्छस् तँसँग आएको।
अनि तँलाई चाहिँ कसले लान्छ हौ? कस्तो मलाई साइको। अनि यहाँ 1 करोडमा कतिवटा जिरो हुन्छ अरे? 7वटा भनेको। अनि 1 करोडमा कति? 9वटा। अनि 9वटा हुन्छ नि त। तर त्यो उसले चाहिँ एउटा एउटा गर्दो रहेछ क्या, त्यो 7 7 7 7, त्यसो त कतिवटा हुन्छ नि बाका। अब एउटामा कतिवटा हुन्छ? एउटा भनेको त 1000 हो। एउटा भन्ने बित्तिकै 1000 बुझिन्छ, 1000 हुन्छ, 3वटा हुन्छ। तर त्यो जिरै गर्ने, त्यही नोटकै जिरो गर्ने भने चाहिँ 1000मा कतिवटा हुन्छ थाहा छ? 12वटा हुन्छ जिरो। त्यस्तो धेरै नजाने पनि अलिअलि आउँछ।
1000 रुपियाँ पैसा देखेको छौ नि, 1000 रुपियाँमा कहिले चारवटा कतिवटा जिरो हुन्छ है?
एकको पछाडि 3वटा जिरो हुन्छ, अनि हजार हजार लेखेको 4वटा हुन्छ। एउटा नोटमा चारवटा, चारवटा, तिनवटा तिनवटा गरेर चारवटा जिरो हुन्छ नि, 4 3 चाहिँ 12, 12वटा जिरो हुन्छ।
बल्ल कहिले चाहिँ नेपालमा 1000मा 12वटा जिरो हुन थालेछ
देखेको छैन हौ? ए ए
मैले चारवटा मात्रै देखेको थिएँ, चारवटा मात्रै देखेको थिएँ, चारवटा मात्रै देखेको
ए 3वटा हो, 3वटा हुन्छ।
थिएँ।
खासमा 3वटा हुन्छ कि, त्यो 3वटा चाहिँ 4 ठाउँ लेखेको हुन्छ, अनि त्यही भएर 12वटा भनेको मुला।
अहिले ल कतिवटा जिरो?
अहिले चाहिँ हामी यहाँनिर नोट आइपुग्यौँ, 3वटा।
1000 रुपियाँमा कतिवटा छ अरे जिरो?
अनि 1000मा कतिवटा जिरो हुन्छ? म चाहिँ केटा हो नोइनको सुन्तला खाँदैछु, एक कार्टुन राखेको छ यसले सुन्तला। अनि हामी अझै उता जाउँ भनेको, यहाँ खाना खाइपरि बसेर खै यो त नजाने भनेको छ। यो गएन भने म अझै जान्छु। अब जाने हो, हिजोको भिडियो अपलोड गर्नु छ आज, त्यही त नि।
And by the time she wakes, I'll be halfway to my mama's home. It just don't know me like
ए नगेन चाहिँ आएन, अनि म चाहिँ आज एक्लै जाँदैछु। हेट, यहाँ कालो, यता यो कालो खै लगाएको छ यता छेउ छेउ यत्रो बाटोमा हिँड्नु परेको छ। थोरै मिस भयो भने मुनि तल झरिन्छ। विकास चाहिँ हुँदैछ तर अलिक लेट भइरहेको छ क्या, कति दिन भइसक्यो यस्तो बनाएर राखिरहेको छ। म चाहिँ अहिले भिडियो एडिट गर्दैछु, तिर लाइन पनि गएको थियो, भर्खर आयो लाइन। बाहिर यस्तो मजा, अब के गर्नु, अल्छी मात्रै लाग्छ, पढ्न मन लाग्दैन। सुत्यो, भिडियो एडिट गऱ्यो, हालो। यस्तो मिहिनेत गरिरहेको छु, भिडियो एडिट गर्छु, एडिट गर्नु 2-3 घन्टा गर्छु, अनि क्लिप खिच्छु। नर्मल बोइजको लाइफ यस्तै चल्छ, राम्रो केही आउनु सक्दैन, कसैले माया देखाइदिनु भएन। रोइदिनु मन लाग्छ कहिलेकाहीँ, रोइदिनु मन लाग्छ कहिलेकाहीँ। तर पनि यत्रो वर्ष त हार खाएको छुइनँ भने अब चाहिँ किन हार खानु म, होइन र? त्यही भएर म चाहिँ राम्रो भिडियो दिने कोसिस गर्छु। दिने कोसिस गर्दा गर्दा पनि दिनु सकिनँ भने सक्दिनँ, त्यही भएर पनि ठिकै छ। आफ्नो गल्तीहरू प्लिज मैले सुधार्नुपर्ने कुराहरू you can inbox, नत्र मलाई कमेन्ट गरिदिनु न प्लिज। मैले कतिजना सुनिरहेको छु होइन, यस्तो यस्तो बनाउनु भन्छ, ओके म त्यस्तै बनाउँछु, मलाई केही छैन, म त्यस्तै बनाउँछु। अनि राम्रो कन्टेन्ट दिनलाई खोजिरहेको छु। राम्रो कन्टेन्ट दिनलाई म जस्तो अलिक ऊ छैन क्या, मलाई त्यस्तो फेसिलिटी छैन क्या मलाई राम्रो कन्टेन्ट दिनलाई, दिनै सकिरहेको छुइनँ म, दिनै सक्दिनँ, मसँग त्यस्तो धेरै ट्यालेन्ट छैन रहेछ, मेरो कमजोरी त्यही हो क्या। तर पनि दिन चाहिँ खोज्छु नि, आर्स खाँदिनँ। मैले चाहिँ अब रुम डेकोरेट हाल्न आँटेको, यहाँतिर लाइटहरू हालिदिनु थियो, त्यही भएर यो के गरौँ भनेर सोचिरहेको छु भने यो साइड चाहिँ यसलाई झुक्काएर यहाँ राखिदिउँ न, किनकि अब यहाँ बसेर पढ्छु, यहाँनिर हेर्न ठिक्क हुन्छ यो पढ्ने कुराहरू चाहिँ। अनि यो चाहिँ पहिले पहिलेको छ क्या, कोही कोही काम लाग्छ, कोही कोही काम लाग्दैन, काम लाग्ने राख्छु, नत्र सबै झिकिदिन्छ।
And by the time she wakes, I'll be halfway to my mama's home.
अहिले यसलाई चाहिँ यहाँ काटिसकेँ, झिकिसकेँ मैले। अहिले चाहिँ हामी रुमको लागि एलइडी लाइट लिनलाई बजारतिर जाँदैछौँ, यता तल हो नि त दमक बजार। अनि राति र बिहान त यस्तो जाडो हुन्छ दमकमा, दिउँसो पनि त्यस्तो पहिले पहिलेको जस्तो धेरै घामै लाग्दैन यार। कस्तो पहाडमा झन् कस्तो जाडो होला सोचिरहेको छु यार। भोलि पर्सि छुट्टी छ, पहाड भयो भने चलिदिन्छु भोलिसम्म के हुन्छ डिसिजन, अनि भयो भने चलिदिन्छु पहाडतिर। एक दुई दिन मेला पनि छ गाउँमा, मेला सेला भोरेभरि पो आइदिन्छु। त्यो मेला फेरि यस्तो राम्रो मेला छ नि, यस्तो भोर्न पनि मन लागिरहेको छ। सल्ल सल्ल घाम डुबिरहेको। मलाई यस्तो रातो रातो भएको मौसम यस्तो मनपर्छ, बिहान र बेलुकी भएको टक्कसँग रातो। बब्बाल रहेछ त्यो लाइट त। दाइले चाहिँ हामीलाई दुई खालको देखाउनु भयो। यो पनि, यो चाहिँ राम्रो रहेछ, तर यो चाहिँ वाटर प्रुफ पनि रहेछ। यो होइन त, त्यो बलिरहन्छ यस्तै। हामी चाहिँ अहिले लाइट किनेर आइसक्यौँ। अहिले लाइटले काम दिन्छ दिँदैन, 350 रुपियाँ। राम्रो भयो भने 350 रुपियाँले हजारौँको काम गऱ्यो, नराम्रो भयो भने 350 रुपियाँ घाटा लाग्यो। कुनबाट हामीले चाहिँ आरजिबी लाइट लिएर पनि आइसक्यौँ। अनि मेरो भिडियो आइसक्यो है युट्युबमा, डेली यतिखेर यही टाइमतिर आउँछ, हेरिदिनु होला सबैले। टक्क सब्सक्राइब हानिदिनु होला, खतरा खतरा आउँछ है। हामी चाहिँ अहिले टक्क कोरियन टोल आइपुग्यौँ। कोरियन टोल भनेको चाहिँ ड्रिम। म पनि अब कोरिया गएर यहीँ घर बनाउँछु, यही हो मेरो ठाउँ। अरे क्या हिमामी चाहिँ खतरा गेम चल्दैछ यार, के को गेम हो, जे भयो नि खतरा चलिरहेको छ, खतरा हल्ला आइरहेको छ। आम्मा डगर डगर न भाइ। हामी चाहिँ यहाँनिर भलिबल हुँदो रहेछ, त्यही भएर भलिबल हेर्न आएँ। यता ग्लोबलको आफ्नै केटाहरू पनि रहेछ क्या, एक दुईजना चिनेकोहरू। हामी चाहिँ अहिले मासु लिन आयो, यसले यहाँ पैसा हालिदिँदैछ। ए चाहिँ गेटै बन्द थियो कि, अनि यहाँ बहिनीहरू आइरहेछ गेट खोल्नु चाहिँ। ए चाहिँ हामी मासु लिएर आएको छौँ। ल अब चाहिँ हामी चाहिँ नाइटको खाना खान आँटेको छौँ।
अनि सबैजनाले भात खानुभयो?
म त खाँदैछु, अनि यहाँ म भात खाँदैछु, मासु चाहिँ मासु।
भात चाहिँ खाइएन, माम चाहिँ खाइयो।
ल किन खानुभएको त अनि? भात र माममा के फरक छ त?
ए
अलिकति चित्र।